Hello guys, good morning सबैजनालाई। Once again welcome to my YouTube channel. अनि आज चाहिँ म सोत्तर काट्नलाई चाहिँ जङ्गलतिर जाँदैछु। सो हिजो चाहिँ म घर आएको थिएँ होइन, अनि घर आएको थिएँ, त्यही भएर अनि अहिले चाहिँ म यस्तो बाटोमा अब जङ्गलतिर जाँदैछु यहाँनिर सोत्तर काट्न। कतिलाई थाहा छ कतिलाई थाहा छैन होला है सोत्तर के हो भनेको होइन, कतिलाई थाहा छ कतिलाई थाहा छैन। सोत्तर भनेको चाहिँ त्यो हुन्छ कि जस्तै गाईहरूलाई, गाई गोरुहरूलाई ओछ्याइदिने, अनि बर्खाको टाइममा अलिकति हिलो हुन्छ उनीहरूको गोठभित्र, त्यहाँनिर चाहिँ हामीले चाहिँ ओछ्याइदिन्छौँ कि त्यो मलको लागि चाहिँ उपयुक्त हुन्छ सोत्तर। उन्यु कि उन्यु सोत्तर चाहिँ काट्न चाहिँ जान लागेको छु म चाहिँ होइन। यहाँको भ्यू देख्न सक्नुहुन्छ गाइस होइन, सरर भ्यू टक्क लगाएर। यहाँ तर रोड छ, गाई हिँडिरहेछ। यो रोड पनि फाइनली पिच भइसकेको छ। मैले हिजोको भिडियोमा चाहिँ मैले हालेर देखाएको थिएँ होला नि, देख्नु त्यो भिडियो हेर्नुभयो होला, कतिले हेर्नुभयो होला होइन। टिटी लेक जाने रोड हो, यहाँबाट सिधा उता टिटी लेक जाने रोड हो, अनि यता उता चाहिँ धम्पु गाउँ जाने रोड हो। यहाँबाट सिधा तल चाहिँ हाम्रो घरतिर जाने कोखिटारी जाने बाटो। अनि यो पारीको चाहिँ हाई रोड छ खतरा। तल गाई बाछाहरू हिँडिरहेको छ आफ्नो तालमा। सो एकदमै घामले एकदम पोलिरहेको छ क्या होइन। अब यहाँ मुस्ताङ जस्तो ठाउँमा चाहिँ एकदमै घामले यस्तो बर्खाको समयमा पोलिरहेछ भने सोच्नुहोस् त, तलतिर पोखरा साइडतिर, पहाडी क्षेत्रतिर अनि तराई साइडतिर, बुटोल अनि अरू यस्तै तराईको छेउछाउमा पर्ने ठाउँतिर झन् कस्तो गर्मी भयो होला क्या, सकिँदैन होला साँच्चै त्यहाँ बस्नु त्यहाँ। यहीँ त अहिले बादल हटेको छैन, त्यही भएर बादल हटेको कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो मरिन्छ यहाँ पनि घामले। त्यही भएर एउटा पातलो टी सर्ट लगाएर हिँडेको छु। अनि यहाँ ब्याग छ मसँग, एउटा यस्तो गाउँघरको बोक्ने ब्याग। यहाँ चाहिँ ज्याकेटहरू छ, अनि हँसियाहरू छ, अनि बोक्ने नाम्लोहरू छ, बोर्यो के अरे बर्यु भन्छ कि त्यसलाई, थाप्काहरू छ, डोरी भनौँ न। भारी त ल्याउनु पऱ्यो नि त, अनि भारी ल्याउनुको लागि त चाहियो साधनहरू। सो त्यही नै हो यहाँको गाइस। ल यस्तो छ दामी भ्यू, पिसफुल छ कि खतरा वरपरको सर। क्लाउड हेर्नु नि, क्लाउड निलो आकाशमा सेतो क्लाउड दामी। ल यहाँ चाहिँ टपमा आएको छु म चाहिँ, सिरिर हावा आइरहेको छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। म यो बाटोमा हिँडिरहेको छु। गाह्रो छ गाइस, गाह्रो, हामीले पोलिरहेको छ, त्यही पनि हिँडिरहेको छु जङ्गलमा एक्लै। चराचुरुङ्गीको आवाज सुन्दै, मिठो आवाज सुन्दै, खतरा कराहा चराचुरुङ्गीहरू, अनि हावाको शीतलता आवाज पनि त्यत्तिकै, अनि त्यही माथि घामले एकदमै पोलिरहेछ, सबै कुरा मिलेको गाइस। अनि साथीहरू, अनि तपाईँहरूको चाहिँ दिनचर्या चाहिँ कसरी बितेको छ होइन? तपाईँहरू गाउँबाट हुनुहुन्छ भने नि तपाईँहरूको नि यसरी नै काम गर्दै बित्ने होला, के काम कसैको के काम होइन। हाम्रो चाहिँ यस्तै हो, खाली टाइम भयो भने अघि पछि त आफ्नो काममा बिजी भइन्छ। अनि अहिले घर आएको बेलामा यत्तिकै के बसिराख्नु भनेर अनि सो केही काम त गर्नु पऱ्यो नि त, घरमा बसेर पनि काम छैन, काम हुँदैन। त्यही भएर यसो सोत्तर काट्ने हिँड्ने भनेर जङ्गलतिर हिँड्न लागेको छु म। गाइस म चाहिँ यो रोडै रोड आएन है, यो म चाहिँ सर्टकट बाटो आएको छु क्या। खास जाने त टिटी लेक जाने रोड त सिधै यहाँबाट यस्तो रोड गएर नि माथि रोड देख्न सक्नुहुन्छ, त्यो माथि रोडमा निस्किने हो। यहाँ चाहिँ सर्टकट बाटो आइरहेको छ। यो अहिले पहिलाको यो हिँड्ने बाटो नि यो गोरुटे बाटो पुरानो, त्यहाँतिर रोडहरू नआउँदाखेरि हामी चाहिँ घाँस दाउरा चाहिँ गर्दाखेरि चाहिँ उकाली ओह्राली गर्ने बाटो चाहिँ यही हो। टक्क वनमा जाने, दाउरा घाँस काट्ने अनि आउने, अनि यही बाटोबाट तल, यही बाटोबाट माथि उकालो ओह्राली गर्दै हुर्किया मान्छे हो हामी पनि गाउँमै होइन। अब यस्तो उकाली ओह्राली गर्नुपर्छ अनि काम पनि गर्नुपऱ्यो। अनि किनकि सानोदेखि गाउँमा बसेको हुर्किएको यतैको वातावरणले छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ दुःख नै बुझिन्छ। सो दुःख अब दुःख मात्रै हुन्छ भनेर पनि भन्न मिल्दैन, दुःख पनि छ सुख पनि छ, तर दुःखलाई पनि मानेर सुखको रूपमा लिन सकियो भने चाहिँ आनन्द हुन्छ। ठ्याक्कै अहिले चाहिँ म यो डाँडामा आइपुगेँ, देख्न सक्नुहुन्छ। फाइनली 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 गाह्रो छ गाइज। तल उकालोबाट ओह्रालोबाट हिँड्दै आएको, आफू एक्लै यता आइपुग्यो। यहाँतिरको भ्यू त्यही हो, वरपरको भ्यू। त्यहाँ चाहिँ खतरा सेतो सेतो फुलहरू फुलिरहेको छ भुइँतिर, तर त्यहाँबाट देखिन्न है गाइज है। तर मसिनो छ क्या सेतो फुल, त्यो चाहिँ क्यामेराले क्याप्चर गर्न सकेन, सरी त्यसको लागि। सो अनि ल म चाहिँ यो बाटो लिएर आइपुगेँ। ल फाइनली गाइज म यहाँ रोडमाथि आइपुगेँ। म चाहिँ तल हुँदै आएको, देख्न सक्नुहुन्छ तल सर हुँदै यहाँ हुँदै आएको गाइज है। फाइनली म बाटोमा आइपुगेँ। ल हेर्न सक्नुहुन्छ गाइज, यस्तो बबाल बाटो चाहिँ यस्तो बबाल बनाएको गाइज है, देख्न सक्नुहुन्छ। ल बबाल हो बबाल हो बबाल बाटो। स्कुटर बाइक कुदाएर हिँड्न त यस्तो मजा हुन्छ यार, तर यो बाटोमा चाहिँ तर के गर्ने, आफूसँग चलाउने साधन छैन, रहर मात्र भएर हुँदैन गाइज होइन, आफूसँग नि हुनु पऱ्यो साधन चलाउनको लागि। सो अनि माथि बाटो छ, यहाँ माथिबाट पनि जाने बाटो छ, माथि गाउँ जाने बाटो। त्यो गाउँ जाने बाटो चाहिँ लर्क्यु जाने बाटो हो। लर्क्यु भन्ने घर गाउँ छ त्यहाँ, त्यहाँनिर धेरै घरहरू छैन, एक दुईवटा घरहरू मात्रै छ। टिटी लेक जाने, टिटी भिलेज, ताउलुङ, ताक्लुङ, त्यसपछि देउराली छय जाने बाटो यो। यहाँबाट नि सिधा जान सकिन्छ होइन। उता लेते भन्ने गाउँ छ कि एउटा, अनि त्यो लेतेबाट पनि जान सकिन्छ। ल हेर्ने ए है, म त धेरै नआएको भए यार गाउँमा। अहिले रोड त पुरा यस्तो खतरा डेभलप भइसकेको छ यार, मै छक परेँ यार। ए खतरा हेर्नु त टिटीको रोड सही हो। म यस्तोमा साइकल राइड हान्नु भए त कस्तो दामी हुन्थ्यो होला यार। यता जङ्गल है गाइस, देख्नु न, यता जङ्गल, डिलमा जङ्गल, यता साइडमा अनि कुनातिर पनि जङ्गल, यता अनि रोड, बिचमा रोड। ए बब्बाल होइन, भ्यू पनि खतरा देखिरहेको छ क्या, माथि क्लाउड छ। ए हट, मै छक परेँ आफ्नो गाउँ देखेर यार। सो यहाँ तल चाहिँ नाली हुनसक्छ। यो चाहिँ नाली हो, पानी बग्ने नाली। यो चाहिँ हामी हुँदै यहाँ बनाउँदै थिएँ अरे। ल यस्तो यहाँ चाहिँ पानी बग्ने, बगेर सर तल त्यो उसमा जम्मा हुन्छ पानी चाहिँ। ल रोड चाहिँ खतरा हो कि, सही हो, सही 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 सही। ल यहाँबाट पनि देखिन्छ गाइज, उहाँ तल धम्पु, तल्लो धम्पु भन्छ त्यो गाउँको नाम चाहिँ। म यहाँबाट हल्का जुम गरेर देखाइन्छु। ल गाइज, त्यो चाहिँ डिटिएस म पढे स्कुल हो, त्यो चाहिँ धौलागिरी टेक्निकल स्कुल, धौलागिरी प्राविधिक शिक्षालय। अनि सिधा तल आएँ, अनि तल चाहिँ अलिकति गाउँहरू छ, अलिअलि गाउँहरू देख्न सक्नुहुन्छ, त्यो गाउँ हो। बबाल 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 बबाल, तर सही छ यार। आफ्नो वरपरको ए झन् खतरा देखेको यताबाट त्यहाँ धेरै विकास भइसकेको छ, आफूलाई थाहै छैन। म खतरा के आमामामा। यता नि पाइन ट्री, तपाईँहरूकोतिर हुन्छ कि हुन्न यस्तो रुख? मुस्ताङमा चाहिँ छ्यालबेल हुन्छ के अरे, यस्तो सल्लाहमा यस्तो गाई चोक हुन्छ कि यस्तोमा, सल्लाह हो यो चाहिँ। ल अब यता पनि सल्लाह छ, यता पनि सल्लाहको बुट्टा। यहाँ त हाम्रो गाउँमा त यो मुस्ताङमा त धेरै सल्लाह मात्रै धेरै हुन्छ कि, सल्लाहको रुख मात्रै धेरै हुन्छ। अनि अलि धुपीको बुट्टाहरू हुन्छ। सही हो रोड। यताको नजारा खिचिदिउँ न एउटा सर लगाएर। ल है त गाइज, बबाल बबाल। मलाई लाग्छ यो रोड पुरैसम्म पिच गरे है के गरे है, यो रोडभन्दा उता चाहिँ मलाई थाहा छैन है, किनकि म आजै आएको छु। के भइरहेछ त्यहाँको माहौल, त्यो रोडको माहौल चाहिँ के भइरहेछ साथीहरू। यस्तो बबाल ठाउँ छ त, अनि स्विजरल्यान्ड जस्तो छ त। अनि त्यहाँ हिमाल देख्न सक्नुहुन्छ गाइज, त्यो हिमाल चाहिँ नीलगिरी हिमाल, नीलगिरी हिमाल अन्नपूर्ण अन्नपूर्ण हिमाल, निलगिरी हिमाल भनौँ न। ल गाइस, जुमिङमा देख्नु होला, अहिले चाहिँ बादलले गर्दा देख्न सकिरहेको छैन कि गाइस होइन, बादलहरू छ नि त। यदि बादल नलाग्ने हो भने यहाँको हिमालहरू यस्तो दामी देख्छ कि ल हेर बबाल। यहाँबाट नि उता चाहिँ पिच रहेछ, बाटो पिच गरेर रहेछ, थाहै छैन मलाई धेरै, पहिलोचोटि आउँदैछु। बबाल हो बबाल। सो रमाइलो आइपुग्यो फाइनली। जोस अहिले पानी सुकेको कि यार, ला तिर्खा लगाइरहेको थियो यार, पानी सुकेछ। ठिकै छ गाई चाहिँ, अब केही छैन। ऊ माथि ट्याङ्कीमा त आइरहेको छ होला पानी, तर यहाँनिर चाहिँ पानी आइरहेको छैन। बबाल बबाल, गर्मी पनि छ, फेरि बबाल पनि छ। सो वहीँसम्म रोड पिच गरेर चाहिँ एक दिन म टिटी लेक पनि जान्छु गाइज होइन। टिटी लेक गइसकेपछि तपाईँलाई त्यहाँको भ्यूहरू देखाउन जान्छु है। सो अब चाहिँ म चाहिँ अब आफ्नो कामतिर लाग्नु पऱ्यो। ल गाइज, यस्तो जङ्गल छिर्नुपर्छ केटा,